नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी वनसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। गर्मी याम अहिले पनि चलिरहेको छ। गर्मी याम सँगसँगै वन क्षेत्रमा आगलागीका घटनाहरू बढ्ने गर्दछन्। यो वर्ष आगलागीका घटनाहरू रूपन्देहीमा अलिकति कम भए भन्ने खालका आकलनहरू हुन थालेका छन्। त्यस्ता खालका विषयहरू यति बेला बहसमा आउन थालेका छन्, छलफलमा आउन थालेका छन्। के कारणले गर्दा वनमा आगलागी कम भयो अथवा वनमा आगलागीको अवस्था चाहिँ कस्तो रह्यो, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यही विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ तिलोत्तमा सब डिभिजन वन कार्यालयका प्रमुख सूर्य मैनाली हुनुहुन्छ। सूर्य सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ? गर्मी याम सँगसँगै योभन्दा अगाडि अलिक धेरै चिन्ताको विषय भन्ने गर्थ्यो, अहिले त्यति धेरै चिन्ता लिनु परेन अथवा त्यति धेरै दुःख भएन भन्ने खालका कुराहरू तपाईँहरूले चाहिँ गर्नुभयो। के रह्यो अवस्था?
यस्तो हुँदो रहेछ हजुरको, सुरुमै अलिकति दुःख गरियो भनेदेखि पछि दुःख गर्नु पर्दैन भनिन्छ होइन। त्यस्तै गरी यो गर्मी मौसममा चाहिँ वास्तवमै अगाडि नै अलिकति प्रिपेरेसन तयारी चाहिँ गरेको कारणले गर्दा पछिल्लो समयमा जुन यो वनमा वर्षेनी लाग्ने डढेलोको कारणले गर्दा चाहिँ खासै धेरै दुःख पाइएन।
हजुर, भनेको हामीले पहिले तयारी गरेका थियौँ,
हामीले तयारी गरेका थियौँ।
जस्तो कस्तो खालको तयारी थियो?
जस्तो प्रत्येक वर्ष चाहिँ वनमा डढेलो लाग्ने र चाहिँ वन सखाप हुने अवस्थालाई चाहिँ हामीले सुरुदेखि नै यो जाडो महिना सुरु सकिएर अब गर्मी महिना लाग्न लाग्यो भन्ने बेलादेखि नै त्यसलाई मध्यनजर गर्दै हामीले वन डढेलो लाग्न नदिनका लागि के गर्ने भनेर त्यसको लागि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। जस्तो कि हामीले डिभिजन वन कार्यालयको कार्यक्रम अन्तर्गत नै रहेर विभिन्न स्कुलहरूमा वन डढेलो नियन्त्रण सम्बन्धी स्कुल शिक्षा आयोजना गरेका थियौँ, जसले गर्दा विद्यार्थीहरूले चाहिँ आफ्नो परिवारमा गएर त्यो कुराहरू सेयर गर्नुभयो, ए के गर्यो भनेदेखि चाहिँ डढेलो लाग्दो रहेछ, के गर्न नहुने रहेछ भन्ने कुराहरूको अलिकति जनचेतना फैलियो। त्यसको साथसाथै हामीले सामुदायिक वनहरूसँग, साझेदारी वनहरूसँग समन्वय गरेर हामीले वन क्षेत्रमा रहेका सुकेका पातहरूलाई चाहिँ गर्मी महिना लाग्नुभन्दा अगाडि नै नियन्त्रित डढेलो लगाउने प्रयास पनि गऱ्यौँ र नियन्त्रित डढेलो लगाएर ती ज्वलनशील पदार्थलाई आगो लगाएर त्यो व्यवस्थापन पनि गऱ्यौँ।
हो, तिनीहरूलाई एक ठाउँ जम्मा गरेर त्यसलाई आगो लगाएर।
र त्यसको साथसाथै हामीले विशेष गरेर चाहिँ यो गर्मी महिनामा वन क्षेत्रमा अनुगमन बढाउनुपर्छ है भनेर हामीले सामुदायिक वनहरूसँग पनि समन्वय गऱ्यौँ। साझेदारी वनमा पनि थप यो जस्तो यो देवदह साझेदारी वनको कुरा गर्ने हो भनेदेखि यो गर्मी महिनालाई मात्र फोकस गरेर 4 जना वन हेरालु, अग्नि नियन्त्रण विशेष हेरालु भनेर चाहिँ परिचालन भइरहेका छन् अहिले पनि होइन। त्यसले गर्दाखेरि पनि हाम्रो अनुगमन पनि राम्रो रह्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति वन डढेलोको केस चाहिँ अलिकति देखिएन कि भन्ने जस्तो लाग्छ मलाई।
विद्यार्थीहरूलाई अब होइन सचेतनाका कुराहरू विद्यालयसम्म पुरा गरी गर्नुभयो होइन, किन भन्दाखेरि सबैभन्दा प्रभावकारी माध्यम भनेको विद्यार्थीहरू थिए, बालबालिका थिए होइन, उनीहरूले चाहिँ घर गएर भन्थे, सचेतना जगाउँथे, निकै राम्रो माध्यम चाहिँ यहाँहरूले प्रयोग गर्नुभयो। त्यसको चाहिँ प्रभावकारिता चाहिँ राम्रैसँग देखियो भन्ने हो।
त्यसको प्रभावकारिता देखिएर त होला सायद यसपालि त्यति धेरै चाहिँ वन डढेलोको केसहरू सुन्न पाइएन होइन, देख्न पाइएन। हजुरको लाग्दै नलागेको पनि होइन है। दुई ठाउँमा मेरो यो तिलोत्तमा सब डिभिजन वन कार्यालय अन्तर्गत भन्नुपर्दा दुईटा वन डढेलोको इन्सिडेन्ट जानकारीमा आयो। त्यो इन्सिडेन्टलाई हामीले जानकारी प्राप्त गर्ने बित्तिकै चाहिँ तुरुन्तै हामी सब डिभिजनको कर्मचारी स्थानीय उपभोक्तालाई पनि बोलाएर चाहिँ त्यो ठाउँमा गएर लगभग 45 मिनट 1 घन्टाकै भित्रमा चाहिँ त्यसलाई चाहिँ हामीले कन्ट्रोलमा लियौँ, नियन्त्रणमा लियौँ।
नियन्त्रण गर्नु।
त्यसले गर्दाखेरि त्यो फैलिन पाएन। हजुरको के हुन्छ भन्दाखेरि वन डढेलो ठुलो हुनको लागि धेरै ठाउँमा लाग्न पर्दैन। एक ठाउँमा लागेको वन डढेलोलाई नै हामीले समयमा नियन्त्रण गर्न सकेनौँ भने त्यही वन डढेलोले चाहिँ पुरै त्यो एरियाको सबै वन क्षेत्रमा फैलिने हो अनि त्यसले नै ठुलो रूप लिने हो। तर त्यसलाई सुरुमा लाग्दा लाग्दै नै हामीले कन्ट्रोल गऱ्यौँ, हामीले कन्ट्रोल गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो समस्या बढ्दै जाँदैन, बढ्दैन।
हजुर सुरेश सर, जस्तो मौसमले पनि अलिकति साथ दियो कि भन्ने जस्तो पनि देखिन्छ यसो हेर्दै गर्दा, यो अवस्थामा मौसमले तपाईँहरूलाई कति साथ दियो अथवा चाहिँ अवस्था के रह्यो?
अब यो वन डढेलो लाग्दै नलागेको देख्दाखेरि चाहिँ मौसमले पनि साथ दिएको हो कि जस्तो चाहिँ देखिन्छ। तर हामीले जुन भोगि नै राखेका छौँ नि, कतिको गर्मी छ, यो गर्मी महिनामा कतिचोटि पानी पर्यो होइन, बरु पहिले पहिलेको वर्षहरूमा बरु अलिक धेरै पानीको इन्सिडेन्ट यो जेठ महिनामा त पानी राम्रै आइसक्थ्यो होइन, तर अहिले जेठ महिनाको आज यतिका समय भइसक्यो, यतिन्जेलसम्म पनि पानीको खासै देखिँदैन, बिचमा सानोतिनो पर्यो।
कत्रो पानी पर्यो, राम्रै आउँथ्यो।
त्यसले गर्दा मौसमले पनि अब साथ दिएको त होला होइन, अब तर मौसमले त्यति धेरै साथ दिएकै कारणले भनिहाल्न पनि नमिल्ला कि जस्तो लाग्छ। गर्मी त छ, अहिले पनि गर्मी छ होइन,
त्यसले गर्दाखेरि तपाईँहरू सफल हो। अर्को कुरा सँगै यो गर्मी महिना त्यति धेरै हावा बतास पनि चलेन होइन, सानो आगोले पनि हावा बतासकै लप्काले चाहिँ ठुलो बनाइदिने अवस्था चाहिँ रहन्थ्यो, त्यो पनि अलिकति कम भएको हो कि भन्ने
हावा बतासलाई चाहिँ लिन सकिन्छ। गर्मी चाहिँ घटेको होइन, गर्मी चाहिँ यसपालि पनि बढी नै छ पोहोरभन्दा होइन, पानी पनि कम परेको छ, बरु हावा बतास चाहिँ अलि बढी नलागेको हिसाबले चाहिँ अलिकति सहयोग गरे कि भन्न चाहिँ सकिन्छ।
त्यसले सहयोग गर्यो कि। जस्तो तपाईँको चुरेबाट आउने आगोले चाहिँ योभन्दा अघिल्ला वर्षहरूमा तराईका वनहरू सत्यनाशै बनाउँथ्यो होइन, 70-80% वन चाहिँ आग लागीबाट नष्ट भएका उदाहरणहरू रूपन्देहीमा छन् होइन।
हजुर,
यो अवस्थामा चाहिँ माथिबाट पनि आगो झर्ने क्रम चाहिँ कम भयो, कारण चाहिँ चुनाव पनि हो भनेर भनिन्छ, त्यसलाई त तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
माथिबाट लाग्ने डढेलो कम भएको पनि वास्तवमा हो। यसपालि भन्नुपर्दा मैले मेरो एरियामा माथिबाट यो यता मुढापास भन्दा माथिको एरियामा जुन मैले दुईवटा इन्सिडेन्ट भने, त्यो दुईवटा इन्सिडेन्टमा एउटा चाहिँ माथिको इन्सिडेन्ट हो, माथिबाट चुरेबाट तल झर्दै गरेको थियो, तर त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ होइन, त्यसले गर्दाखेरि पनि अलिकति त्यो फैलिन पाएन एकदम।
चुरेबाट तल झर्दै गयो, त्यो फैलिन चाहिँ पाएन। भएका विकास वन विकासका कार्यक्रमहरूमा कति सफलता चाहिँ हात मिल्यो?
हामीसँग चाहिँ हाम्रो वार्षिक कार्यक्रम अनुसार प्राप्त भएको कार्यक्रम अनुसारको कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। जस्तो मैले स्कुल शिक्षा कार्यक्रमको कुराहरू गरेँ होइन, त्यसै गरी अब हामीले वन उपभोक्ता समूहहरूलाई चाहिँ दिने, उहाँहरूसँग गर्ने अन्तर्क्रिया कार्यक्रम, छलफलका कार्यक्रमहरू, उहाँहरूसँग चाहिँ गर्ने तालिम सञ्चालनका कार्यक्रमहरू होइन, ती कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अनि अलिकति अब वन व्यवस्थापनको क्रियाकलापको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति यो भनौँ न वन व्यवस्थापनका क्रियाकलापहरू यो वैज्ञानिक वन व्यवस्थापन खारेजीपछि चाहिँ रोकिराखेको अवस्थाले गर्दा वन व्यवस्थापनको हकमा चाहिँ त्यति धेरै उपलब्धिमूलक कामहरू चाहिँ गर्न सकिएको छैन होइन,
जति जति तपाईँको क्रियाकलाप हुनुपर्ने थियो त्यो चाहिँ रोकिया छ।
त्यो हुन सकेको छैन। अरू हाम्रो जुन हुनुपर्ने अब वृक्षारोपणको कार्यक्रम चाहिँ हजुरको अब असार महिना लाग्दैछ, असार महिनामा वृक्षारोपण पनि सम्पन्न हुन्छ। सबै कामहरू भएछन्, संरक्षणको कामहरू भएछन्, विकासका काम, वन विकास गर्ने, वृक्षारोपण गर्ने कामहरू भएछन्, तर हामीले वन व्यवस्थापनका क्रियाकलापहरू चाहिँ गर्न सकेका छैनौँ।
हजुर, जस्तो तपाईँको झाडी सफाइदेखि लिएर थिनिङ पुनिङका कामहरूलाई जस्तो जहाँ वैज्ञानिक वन व्यवस्थापन लागू भएको छैन ती ठाउँहरूमा तपाईँहरूले सक्नुभयो?
वैज्ञानिक वन मेरो क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गतको कार्ययोजना नबनेको भनेको तीनवटा सामुदायिक वन, तीनवटै सामुदायिक वन चाहिँ चुरे क्षेत्रमा अवस्थित छन् र चुरे क्षेत्रमा अवस्थित भएको कारणले चुरे क्षेत्रको संवेदनशीलताको हिसाबले पनि ती क्षेत्रहरूमा चाहिँ उल्लेखनीय रूपमा चाहिँ अब संरक्षणभन्दा व्यवस्थापनका त्यति धेरै हैन रुख कटान गर्ने, धेरै अलि पातलो हुने गरी चाहिँ छटनी गर्ने कामहरू अलि त्यति हुँदैनन् हैन।
अवस्थित
त्यसले गर्दाखेरि चाहिँ चुरे क्षेत्रका वन चाहिँ संरक्षणमुखी नै हुन्छन्। त्यसले गर्दा त्यहाँ पनि व्यवस्थापनको त्यति धेरै नै उपलब्धिमूलकै हुने गरी त्यस्तो धेरै क्रियाकलाप त भएको छैन हैन। तर जुन अब तराईको जुन ठाउँमा चाहिँ हामीले सघन वन व्यवस्थापनका क्रियाकलापहरू सञ्चालन गर्नुपर्थ्यो ती क्षेत्रका वनहरू चाहिँ वैज्ञानिक वन व्यवस्थापन अन्तर्गतका भएका कारणले गर्दाखेरि चाहिँ त्यति धेरै वन व्यवस्थापनका क्रियाकलापहरू चाहिँ सञ्चालन सकेन।
भएको हुनाले क्रियाकलापहरू चाहिँ अगाडि बढ्न चाहिँ सकेनन् होइन। त्यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि आम उपभोक्ताहरूलाई वनसँग जोड्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। मैले हरेक कार्यक्रममा चाहिँ जोड्ने गरेको छु। तपाईँको वनमा समिति आयो, समितिले मात्रै काम गर्नुपर्छ, उपभोक्ता भन्ने त साधारण सभामा आउने, एक दुईचोटि मात्रै सहभागी हुने, दाउराका लागि मात्रै आउने, काठका लागि मात्रै आउने हो भन्ने मानसिकता चाहिँ बढेर गयो। त्यसका लागि अब हरेक वनहरूमा एउटा सचेतनामूलक कार्यक्रम, वन यसका लागि हो होइन, वनमा चाहिँ उपभोक्ताहरूको महत्त्व यो छ भन्ने गरी कार्यक्रम चलाउनु पर्नेछ। त्यसका लागि केही काम गर्न सकियो हामीले?
मैले यहाँ आएपछि चाहिँ जुनसुकै बेलामा सामुदायिक वन, साझेदारी वनमा चाहिँ जुन अन्तर्क्रिया गर्छु, उहाँहरूसँग छलफल गर्छु, त्यो बेलामा मैले के भन्ने गरेको छु भन्दाखेरि हाम्रो वन क्षेत्रमा चाहिँ कुनै क्रियाकलापहरू हुन्छन् भनेदेखि यो वन क्षेत्रमा हुने क्रियाकलापले जुन रोजगारी सिर्जना गर्छ त्यो रोजगारीमा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ आफ्नै उपभोक्ता समूहभित्रको उपभोक्ताहरूलाई दिनु होला। जस्तो सामुदायिक वनमा हाम्रो चाहिँ झाडी सफाइका क्रियाकलाप होला होइन, त्यो झाडी सफाइ क्रियाकलाप कसले गर्ने? आफ्नै उपभोक्ताले गरोस्।
हो,
अहिले त हुन सकेको छैन, तर रुख कटानको क्रियाकलापहरू होला होइन।
आम्दानीको हिसाबले, रोजगारीको हिसाबले पनि जोड्न सकिन्छ।
हो, रोजगारीको हिसाबले पनि चाहिँ उपभोक्ताहरूलाई जोडेर त्यसरी चाहिँ सञ्चालन गर्नुपर्छ भनेर भन्दै आइरहेको कुरा हो। र चाहिँ केही केही ठाउँमा चाहिँ जे होस् प्र्याक्टिस सुरुवात भएको पनि छ।
हो, त्यसले चाहिँ राम्रै सन्देश दिन्छ, त्यसले मेरो वन हो भन्ने अपनत्व चाहिँ सिर्जना गर्छ होइन।
हो हजुर,
त्यसका लागि अझै अझै राम्रोसँग एउटा योजना बनाएर अगाडि जानुपर्ने अवस्था पनि देखिन्छ। त्यसमा तपाईँहरू कति लाग्नुहुन्छ?
योजना वास्तवमै अहिले जति पनि भएको छ त्यो पूर्ण रूपमा सफल त होइन होइन, तर छैन, तैपनि जे होस् सुरुवाती छ, सबैले चाहिँ गर्नु भएको छ होइन, त्यसलाई चाहिँ हो गर्नुपर्छ भनेर चाहिँ सबैले आत्मसात गर्नु भएको छ, त्यो पनि फेरि एउटा महत्त्वपूर्ण उपलब्धि त हो
सन्तोष गर्ने त्यति धेरै ठाउँ त छैन। हजुर, सम्भावना धेरै छन्, सम्भावनाभित्र चुनौतीहरू पनि सँगै छन्, त्यसलाई तपाईँहरूले स्वीकार गर्नुपर्छ होइन।
एकदम। हजुर,
वनलाई चाहिँ सिधै रोजगारीसँग जोड्ने, वनलाई तपाईँको उत्पादनसँग जोड्ने कुराहरूमा राज्य कहीँ न कहीँ थोरै थोरै धेरै चाहिँ चुकिरहेको अवस्था छ। यसमा प्लानिङ गर्न सकिने अवस्था छैन,
यसमा यो वन क्षेत्रको अलिकति समस्या नै भनौँ कि के भनौँ होइन, वन क्षेत्रमा जब जब अलिकति व्यवस्थापकीय हिसाबले वनलाई चाहिँ व्यवस्थापन गर्ने हिसाबले चाहिँ केही कुराहरू अगाडि बढ्छन् र कुनै बखतमा गएर यो धेरै अगाडिदेखिको एउटा ट्रेन्ड हेर्ने हो भनेदेखि होइन, वनमा कुनै एउटा चाहिँ सघन व्यवस्थापनको क्रियाकलापहरू अगाडि बढ्न खोज्छ, ब्रेक हुन्छ, त्यसले कन्टिन्युटी पाउन सक्दैन, निरन्तरता पाउन सके होइन।
निरन्तरता चाहिँ भएन,
अब यसमा विभिन्न
चलखेल।
अब राजनैतिक विषय पनि भयो होइन, अब राजनीतिक विषय पनि भयो, नीति निर्माण तहमा बस्नेहरूले चाहिँ के कस्तो नीति निर्माण गर्नुहुन्छ सोही बमोजिम हामीले कार्यान्वयन गर्ने हो होइन। तर एउटा सामान्य हिसाबले मैले देखेको, मैले चाहिँ पढेको होइन, मैले चाहिँ जुन धेरै अगाडिदेखि भइरहेको वन व्यवस्थापनको चाहिँ क्रियाकलापहरूलाई अध्ययन गर्दाखेरि चाहिँ त्यहाँ सर्टेन इन्टरभल अफ टाइममा चाहिँ त्यो ब्रेक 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 हुँदै अगाडि बढिरहेको जस्तो देख्छु मैले पनि।
त्यो तपाईँले बोल्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, सरकारी कर्मचारी भएको हुनाले सरकारको विरुद्धमा बोल्न सक्ने अवस्था चाहिँ कति होला त्यो अब त तपाईँले मूल्याङ्कन गर्नु होला, आम सुन्ने मान्छेले पनि हेर्ने मान्छेले पनि मूल्याङ्कन गर्ला। खास गरी यसमा चाहिँ सरकारकै चलखेल अनि तपाईँको व्यक्तिगत स्वार्थ अलि बढी हाबी हुने र सँगै तपाईँको चाहिँ विदेशबाट काठ चाहिँ आयात गरिरहने, त्यताबाट तपाईँको चाहिँ कमिसन खाइरहने, यहाँका धेरै प्राकृतिक सम्पदाहरूलाई यत्तिकै चाहिँ व्यवस्थापन गर्न नसकेर अल्झाइरहने ती परिपाटीहरू त छन् नि, त्यसलाई स्वीकार गरेर बोल्न मिल्छ कि मिल्दैन?
होइन, बोल्न मिल्छ कि मिल्दैन भन्दा पनि यो चाहिँ अब तपाईँको वन, मैले सरसर्ती के बुझ्छु भनेदेखि वन व्यवस्थापन एउटा चाहिँ सामाजिक आर्थिक होइन, एउटा चाहिँ सामुदायिक हिसाबले चाहिँ जोडिएको कुरा हो। वन व्यवस्थापनमा चाहिँ उपभोक्ताहरूलाई चाहिँ सहभागी गराएर बढीभन्दा बढी वनबाट चाहिँ फाइदा उपभोक्ताहरूले जनताले लिने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ व्यवस्थापकीय हिसाबले भन्दाखेरि त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब बाँकी कुराहरू त के हो कसो हो भन्ने कुराहरू मलाई चाहिँ ठ्याक्कै मेरो
वन विकासका लागि राज्यले भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू निसन्देह लागिरहनु भएको छ, तर कतिपय अवस्थामा स्वार्थ कहीँ न कहीँ छिरिया छ, त्यसलाई त स्वीकार गर्न सक्नुपर्छ।
निसन्देह हो हजुर। अब त्यो स्वार्थ भने अब कसको स्वार्थ कता के पस्यो भन्ने कुराहरू चाहिँ अब त्यो ठ्याक्कै हामीलाई त्यति धेरै थाहा नहुँदो रहेछ। त्यो अब चाहिँ अब हजुरहरू जस्तो होइन, मिडियाले जनताले अब्जर्भ गर्ने कुराहरू, हामी चाहिँ अब आएको नीति होइन, नीति कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ हामीले त्यो अब्जर्भ गर्ने अथवा हामीले त्यो चाहिँ हेर्ने, हामीले त्यो मूल्याङ्कन गर्ने भन्ने कुरा नै चाहिँ हुँदैन रहेछ भनौँ न।
हजुर
हामीले चाहिँ कार्यान्वयन गर्ने हो आएको कुराहरूलाई।
सुरेश सर, जस्तो चाहिँ अब आम उपभोक्ताबाट, आम नागरिकबाट आएका यस्ता खालका गुनासाहरूलाई त माथि पठाउने कुरामा त तपाईँहरू त लाग्नुहुन्छ नि त, पुऱ्याउनुहुन्छ नि त, पुऱ्याउनु भएको छ कि नै?
जस्तो कि अब वन व्यवस्थापन हुन सकेन, हाम्रो काठ दाउरा चाहिँ जङ्गलमै कुहिएर बस्यो भनेर उपभोक्ताहरूले जुन कुराहरू हामीबाट ल्याउनुहुन्छ त्यो कुरालाई त हामीले हाम्रो च्यानल वाइज होइन, चाहिँ एउटा छलफलको क्रममा यस्तो यस्तो समस्याहरू फिल्डबाट आएको छ भनेर हामीले त्यो कुराहरू त सम्बन्धित ठाउँमा राख्ने गरेका छौँ।
पुग्छ नेपाल सरकारसम्म तपाईँहरूले पुऱ्याउनुहुन्छ, च्यानल वाइज हिसाबले पुऱ्याउनुहुन्छ।
हजुर हजुर, हामीले च्यानल वाइज हिसाबले हामीले पुर्याउने ठाउँमा पुग्छ, अब त्यसपछि एउटा च्यानल वाइज हिसाबले माथिसम्म पुग्छ यो कुराहरू।
हजुर। अब यस्तै अवस्था रहने हो भने तपाईँको वन विकासमा अथवा वन संरक्षणमा चाहिँ गाह्रो हुने भयो भन्ने खालको कुरा छ कि यो कुरा माथिसम्म पुगेको छ कि पुगेको छैन होला?
यस्तो छ, वन संरक्षणमा अब वन विकासमा भन्दा अलिक गाह्रो अवस्था आयो है भन्ने हिसाबले नै त्यो कुरालाई चाहिँ अब केही समय त वन व्यवस्थापन हुन सकेन नि, त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै भर्खरै पनि हाम्रो लुम्बिनी प्रदेशको होइन सरकारबाट चाहिँ वन नियमावली 2079 स्वीकृत भएको छ। त्यसमा धेरै कुराहरूलाई चाहिँ होइन वन व्यवस्थापन गर्नको लागि धेरै कुराहरूलाई चाहिँ अलिकति सजिलो हो, वन व्यवस्थापनका क्रियाकलापहरूलाई सहज हुने गरी केही कुराहरू आएका छन् होइन।
दिगो वन व्यवस्थापनका लागि केही कुराहरू आएका छन् त्यसबाट?
अब त्यसलाई अझै विस्तृत रूपमा त अध्ययन भइसकेको छैन, अध्ययन गर्न बाँकी नै छ होइन।
गाँठो हिजोको गाँठो पुग्छ होला कि पुग्दैन होला, यसले के छ अवस्था?
केही हदसम्म चाहिँ वन व्यवस्थापनको क्रियाकलापहरू गर्नको लागि सहजीकरण गरेको छ जस्तो लाग्छ मलाई।
हजुर, त्यसले चाहिँ केही हदसम्म व्यवस्थापनका लागि सहयोग गर्छ भन्ने हो।
हजुर हजुर हजुर।
अब यो आर्थिक वर्षको अन्त्य अन्त्यमा पनि छौँ अहिले, आज चाहिँ जेठ चलिरहेको छ होइन, अर्को महिनाबाट पानीका कुराहरू हुन्छन्, वृक्षारोपणमा तपाईँहरू लाग्नुपर्छ। त्यसबाहेक यो बिचमा चाहिँ अझै हामीले चाहिँ ठ्याक्कै यो गर्न चाहिँ सकिने अथवा केही प्रतिफलहरू देखाउन सकिने केही ठाउँहरू छन्, केही कामहरू बाँकी छन्?
यो बिचमा हामीले अबको समयमा हामीले प्रतिफल देखाउने भनेको वृक्षारोपण हो। यो हाम्रो चाहिँ अब वनको महत्त्वपूर्ण, वन व्यवस्थापनको महत्त्वपूर्ण अङ्ग हो यो वृक्षारोपण भनेको होइन।
त्यो भन्दै गर्दा पनि लागेका बिरुवाहरू कति चाहिँ जोगिए, कति माथि चाहिँ बढे अथवा तिनीहरूको हुर्काइमा चाहिँ कति चाहिँ सही तरिकाले हामीले व्यवस्थापन गर्न सक्यौँ भन्ने कुरा अर्को एउटा महत्त्वपूर्ण कुरा हुँदो रहेछ कि लागेका बिरुवामध्ये 10% पनि चाहिँ बचाउन सक्ने हो भने हाम्रा त धेरै खाली ठाउँहरू हराभरा हुन्थे।
हो,
वर्षेनी वृक्षारोपण चाहिँ हुन्छ तर संरक्षणको पाटो चाहिँ कमजोर भयो, त्यो खालका गुनासाहरू पनि छन्,
त्यो खालका गुनासोहरू वास्तवमै छन्। त्यो वृक्षारोपणको चाहिँ संरक्षण र हुर्काइप्रति चाहिँ भनौँ न सन्तोष गर्न सक्ने ठाउँ छ।
सन्तोष गर्न सकिने ठाउँ छ।
किनभने हजुरको 80% भन्दा बढी, 80% 90% होइन, 80% भन्दा बढी बिरुवाहरू चाहिँ एक वर्ष बितिसक्दा पनि जागेका छन् भनेपछि त्यसलाई सन्तोषजनक नै मान्नुपर्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि 80% जाग्यो, अब 20% मऱ्यो भनेपछि त्यो 20% चाहिँ नभएको ठाउँमा योचोटि फेरि पुनर्रोपण गर्ने हो, पुनर्रोपण गर्ने होइन। अनि त्यसलाई फेरि अर्को वर्ष फेरि अब फेरि बाँकी 5% मर्ला, त्यसलाई फेरि पुनर्रोपण गर्दै अब यसलाई त गर्दै संरक्षण गर्दै हुर्काउँदै बढाउँदै गर्ने हो। मैले तिलोत्तमा सब डिभिजन अन्तर्गत त्यस्तो रोपिने अनि त्यसपछि चाहिँ संरक्षण नहुने खालको समस्या देखेको छैन,
भनेको तपाईँले जहाँ चाहिँ बिरुवा लगाउनु भएको छ संरक्षणको लागि पनि जिम्मा लिने गरी अथवा व्यवस्थापन हुने गरी काम चाहिँ भएको छ।
भएको छ। हजुर,
निकै महत्त्वपूर्ण समयमा हामीले सरसँग कुरा गर्ने अवसर प्राप्त गऱ्यौँ। फेरि पनि शुभकामना छ, यसै गरी हामी फेरि पनि जोडिनेछौँ। यो समयका लागि सरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई पनि।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर तिलोत्तमा सब डिभिजन वन कार्यालयका रूपन्देहीका प्रमुख सूर्य मैनालीसँग कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। आजका पाहुना तिलोत्तमा सब डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख सूर्य मैनालीलाई धेरै धन्यवादको साथमा मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेलाई धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।